नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको पर्सनले अहिले के फिल गरिराख्नु भएको छ, के सोचिराख्नु भएको छ भनेर हेर्छौँ। एकैछिनको लागि आफ्नो आँखा बन्द गर्नुहोस्, आफ्नो पर्सनको बारेमा सोच्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। तपाईको पर्सनको बारेमा सोच्नुहोस् एन्ड let's see उहाँले अहिले के फिल गरिराख्नु भएको छ, के सोचिराख्नु भएको छ। Okay, new perspective, path unknown, inner circle, loyal or not, pushing boundaries, bottom of the deck मा छ silent treatment. Okay, एकछिन है। अनि त्यसको तल छ silent understanding. Okay, so यो कार्ड्सहरूलाई क्ल्यारिफाई गरौँ एन्ड let's see है त। Angels, please let us know new perspective किन छ यहाँ। Giving too much. अनि बटम अफ the डेकमा छ यहाँ भल्नरेबल। ओके, अझै क्ल्यारिफाई गरौँ है त। The star card and bottom of the डेकमा छ पेज अफ वान्ड्स। सो मैले चाहिँ यहाँ के देखिरहेको छु भन्दाखेरि अहिले तपाईँको पर्सन एकदमै एक्लै बसिराख्नु भएको छ, सोचिराख्नु भएको छ यो कनेक्सनलाई लिएर। ओके, एन्ड तपाईँहरूको बिचमा जे पनि भयो या त जे पनि भइरहेको छ त्यसलाई चाहिँ एउटा नयाँ पर्सपेक्टिभबाट उहाँले सिचुएसनलाई हेरिराख्नु भएको छ। एन्ड तपाईँले जहिले पनि धेरै नै गर्नुभएको छ यो कनेक्सनमा। ओके, जति यो पर्सनले एफर्ट हाल्नु भएको छ त्योभन्दा 100% नै बढी तपाईँले एफर्ट हाल्नु भएको छ। एन्ड तपाईँले एकदमै हिलिङ पनि लिएर आउनुभएको छ तपाईँको पर्सनको लाइफमा। तपाईँ अनेस्ट रहनु भएको छ, तपाईँले आफ्नो माया राम्रोसित एक्सप्रेस गर्नुभएको छ, तपाईँले राम्रोसित कम्युनिकेट गर्नुभएको छ, एकदमै होल हार्टेडली, ओपन हार्टेडली तपाईँले यो कनेक्सनमा दिनुभएको छ। एन्ड तपाईँको पर्सनको यदि कनेक्सनहरू रहेको छ भने पनि पास्टमा चाहिँ एकदमै superficial connection, okay, emotional investment धेरै नभएको कनेक्सन रहेको हुनसक्छ। एन्ड जुन तपाईँहरूको कनेक्सन छ त्यो चाहिँ एकदमै डिफ्रेन्ट छ। ओके, किनभने जति माया तपाईँले दिनुभएको छ त्यति माया उहाँले अहिलेसम्म कसैबाट पनि पाउनु भएको छैन। सो माया के रहेछ त? एन्ड अनकन्डिसनल माया के हो रहेछ भन्ने कुरा चाहिँ तपाईँको पर्सनले अहिले बुझिराख्नु भएको छ। ओके, जुन बिलिफ, जुन पर्सपेक्टिभ छ उहाँको रिलेसनसिपलाई लिएर, मायालाई लिएर, त्यो चाहिँ एकदमै सिफ्ट भइरहेको छ अहिले। ओके, किनभने तपाईँले त्यो पाथवे उहाँको लागि ओपन गर्नुभएको छ by giving them unconditional love. Okay, उहाँले एफर्ट्स नहाल्दा पनि तपाईँले एफर्ट्स हाल्नु भएको छ। उहाँले धेरैचोटि गल्ती गर्दाखेरि पनि, उहाँको धेरै फ्लज भए पनि तपाईँले त्यसलाई ओभरलुक गर्नुभएको छ। सो बेसिकली मायालाई लिएर, रिलेसनसिपलाई लिएर जुन पर्सपेक्टिभ छ उहाँको, त्यो चाहिँ एकदमै चेन्ज भइरहेको देखिरहेको छु एन्ड एकदमै इमोसनल पनि फिल गरिराख्नु भएको छ र इन अ वे उहाँलाई तपाईँ चाहिँ यो कनेक्सन चाहिँ it's too good to be true जस्तो पनि लागिरहेको छ। एन्ड पास्टमा मैले यहाँ के देखिरहेको छु भन्दाखेरि तपाईँ खासै सरी तपाईँको पर्सन चाहिँ खासै लाइक भल्नरेबल हुनुभएको छैन, एकदमै स्यालो कम्युनिकेसन रहेको हुनसक्छ तपाईँको पर्सनको साइडबाट। ओके, लाइक बेयर मिनिमम तपाईँले पाउनु भएको छ यो कनेक्सनमा। एन्ड अहिले for a lot of you तपाईँहरू दुवैजना टकिङ टर्म्समा हुनु हुँदैन, तपाईँहरूको बिचमा कुराकानी भइरहेको छैन, तर तपाईँको पर्सन चाहिँ एकदमै अट्र्याक्सन फिल गरिराख्नु भएको छ, बट त्योभन्दा पनि रेस्पेक्ट तपाईँको लागि एकदमै बढिरहेको छ एन्ड एकदमै चाहना छ उहाँको, ओके, तपाईँसँग कुरा गर्ने, तपाईँको भोइस, तपाईँको प्रेजेन्स, तपाईँको स्मेल एकदमै याद आइरहेको छ, एकदमै क्रेभ गरिराख्नु भएको छ, तपाईँको फोटोजहरू हेरिराख्नु भएको हुनसक्छ, तपाईँलाई स्टक गरिराख्नु भएको हुनसक्छ, तपाईँहरूको ओल्ड टेक्स्ट, ओल्ड च्याट्स उहाँले पढिराख्नु भएको हुनसक्छ अहिले। Okay, too attached, bottom of the deck छ fear, loneliness, Six of Wands, bottom of the deck छ Two of Wands. Okay, so के देखिरहेको छु भन्दाखेरि तपाईँको पर्सन अहिले एकदमै लस्ट फिल गरिराख्नु भएको छ आफ्नो लाइफमा। ओके, आफ्नो लाइफलाई, आफ्नो रियालिटीलाई नै उहाँले क्वेसन गरिराख्नु भएको छ अहिले एन्ड उहाँले देखाउनु हुँदैन होला एन्ड उहाँले एक्सेप्ट पनि गरिराख्नु भएको छैन, बट एकदमै अट्याच्ड उहाँ फिल गर्नुहुन्छ तपाईँसँग, तपाईँको एनर्जीसँग एन्ड कन्सटेन्टली उहाँको माइन्डमा तपाईँ प्रेजेन्ट हुनुहुन्छ। ओके, तपाईँको पर्सनलाई चाहिँ अहिले केही कुरामा पनि उहाँले सेटिस्फ्याक्सन पाइराख्नु भएको छैन। ओके, उहाँको हार्टले लाइक तपाईँलाई नै डिजायर गरिराखेको छ, तपाईँलाई नै खोजिराखेको छ एन्ड उहाँले ट्राई गरिराख्नु भएको छ। ओके, आफ्नो करियरमा फोकस गर्नको लागि, आफूलाई डिस्ट्र्याक्ट गर्नको लागि, तर केही कुरामा पनि उहाँलाई अहिले इन्ट्रेस्ट लागिरहेको छैन। ओके, तपाईँको पर्सनको माइन्डसेट चाहिँ पहिला कस्तो थियो भन्दाखेरि उहाँ तपाईँ बिना ह्याप्पी रहनुहुन्छ, उहाँले फ्रिडम पाउनुहुन्छ, उहाँले यदि करियरमा गोल्स अचिभ गर्नुभयो, पैसा उहाँले धेरै कमाउनु भयो, ओके, उहाँको सराउन्डिङमा साथीहरू भयो, फ्यामिली मेम्बर्सहरू भयो भने उहाँ ह्याप्पी हुनुहुन्छ, बट त्यो ह्याप्पिनेस अहिले उहाँले पाइ नै राख्नु भएको छैन। ओके, तपाईँलाई नै खोजिराख्नु भएको छ, तपाईँलाई नै क्रेभ गरिराख्नु भएको छ एन्ड उहाँको लाइफमा धेरै मान्छे भए पनि एकदमै एक्लै फिल गरिराख्नु भएको छ। एन्ड तपाईँको पर्सनको चाहिँ एकदमै फियर हुनसक्छ, ओके, रिजेक्सनको, अट्याचमेन्टको, अब्यान्डनमेन्टको। एन्ड उहाँले चाहिँ के देखाइराख्नु भएको छ भन्दाखेरि उहाँलाई केही फरक परिरहेको छैन एन्ड तपाईँलाई हेर्दाखेरि पनि तपाईँलाई केही फरक परिरहेको छैन जस्तो उहाँलाई लागिरहेको छ, बट एक्लै फिल गरिराख्नु भएको छ उहाँ। Okay, and like I said, उहाँको माइन्ड तपाईँमा नै फोकस छ अहिले।
सो तपाईँको पर्सन तपाईँहरूको कनेक्सनको फ्युचरलाई लिएर यो कनेक्सन कसरी अगाडि बढ्ला भनेर उहाँलाई आइडिया छैन। ओके, त्यो डिसिजन उहाँले लिन सक्नुभएको छैन, अनसर्टेन हुनुहुन्छ, बट उहाँले कम्प्लिटली गिभ अप पनि गर्नुभएको छैन, होप अझै पनि छ। जस्ट एकदमै स्टक फिल गरिराख्नु भएको छ आफ्नो लाइफमा, किनभने एकतर्फ उहाँ तपाईँलाई आफ्नो बनाउन चाहनुहुन्छ, तपाईँसँग रिलेसनसिप चाहनुहुन्छ, तपाईँसँग फरेभर देख्नुहुन्छ, but on the other side उहाँलाई त्यो डर पनि छ, ओके, फेरि एक्लै हुने हो कि, फेरि आफ्नो एफर्ट्स वेस्ट जाने हो कि, फेरि डिसपोइन्टमेन्ट, फेरि हार्ट एक एक्सपिरियन्स गर्नुपर्ने हो कि भनेर। एन्ड स्याडली उहाँको फियर्सले चाहिँ उहाँको फिलिङ्सलाई ओभरवे गरिराखेको छ। त्यसैले बरु होस्, करियरमा फोकस गर्छु, जस्तो चलिरहेको छ त्यसरी नै चलोस् भनेर उहाँ आफूलाई कन्भिन्स गराउन खोजिराख्नु भएको छ। बट अगेन डिजायर उहाँले तपाईँलाई नै गरिराख्नु भएको छ। ओके, माइन्डमा उहाँको तपाईँ नै हुनुहुन्छ। Angels inner circle, okay sorry, angels inner circle किन छ यहाँ? Too much. Bottom of the deck, everyone leaves. Okay, Five of Swords and bottom of the deck मा छ सन। सो मैले यहाँ के देखिरहेको छु भन्दाखेरि उहाँको फ्रेन्ड्सहरूले उहाँलाई गलत एडभाइस दिइरहेको हुनसक्छ। ओके, उहाँको फ्रेन्ड सर्कल या त उहाँको सराउन्डिङको मान्छेहरू चाहिँ एकदमै नेगेटिभ, एकदमै पेसिमिस्टिक, उहाँलाई गलत पाथ देखाउने, उहाँलाई गलत गलत गाइडेन्स दिने हुन सक्छन्। अब उहाँलाई इन्फ्लुएन्स गरिरहेको छ, चाहे त्यो डाइरेक्टली होस् या इन्डाइरेक्टली होस्। मैले यहाँ के देखिरहेको छु भन्दाखेरि उहाँको सराउन्डिङमा यस्तो मान्छेहरू छन् जसले चाहिँ उहाँलाई डाइरेक्टली इन्फ्लुएन्स नगरे पनि, किनभने for a lot of you तपाईँको पर्सनले आफ्नो फिलिङ्सलाई लिएर हो कि तपाईँहरूको बारेमा कसैसँग पनि उहाँले सेयर गर्नुभएको छैन, आफ्नो फिलिङ्सहरू उहाँले कसैसँग पनि सेयर गर्नुभएको छैन। बट उहाँको सराउन्डिङको मान्छेहरूको ओपिनियन चाहिँ कस्तो छ भन्दाखेरि किन फोकस गर्नु पर्यो लभमा, किन फोकस गर्नु पर्यो रिलेसनसिपमा, हो कि लभ भन्ने केही हुँदैन, रिलेसनसिप भन्ने केही हुँदैन, आफ्नो लाइफ इन्जोय गर, हो कि लभमा ध्यान नदेऊ, आफ्नो करियरमा फोकस गर, सबजनाले छोडेर जान्छ। सो त्यस्तो एडभाइस, त्यस्तो गाइडेन्स उहाँले पाइराख्नु भएको छ, जस कारणले गर्दाखेरि उहाँ इन्फ्लुएन्स भइराख्नु भएको छ। ओके, एन्ड तपाईँको पर्सनको प्रब्लम चाहिँ के हो भन्दाखेरि एकदमै अरूहरूको कुरा उहाँले सुन्नुहुन्छ, अरूहरूको कुराबाट उहाँ इन्फ्लुएन्स हुनुहुन्छ। थाहा छ उहाँलाई भित्रबाट कि जे एडभाइस उहाँले पाइराख्नु भएको छ त्यो गलत छ भनेर, ओके, भित्रबाट उहाँले त्यो फिल गरिराख्नु भएको छ, बट त्यो एक्सेप्ट गर्न चाहिँ तपाईँको पर्सनले सकिराख्नु भएको छैन, इन्फ्लुएन्स उहाँ भइराख्नु भएको छ, that's for sure. And उहाँलाई चाहिँ के पनि लागिरहेको छ भन्दाखेरि तपाईँ आफ्नो लाइफमा ह्याप्पी हुनुहुन्छ, ओके, तपाईँलाई केही फरक परिरहेको छैन, तपाईँ मुभ अन भइसक्नुभयो। एन्जल्स लोयल अर not किन छ यहाँ? Playing games. Bottom of the डेकमा छ निड रेस्क्युइङ। तपाईँको पर्सनले तपाईँलाई धेरैचोटि टेस्ट गर्नुभएको छ, ओके, तपाईँ लोयल हुनुहुन्छ कि हुँदैन भनेर उहाँले तपाईँलाई धेरैचोटि टेस्ट गर्नुभएको छ, तपाईँसँग धेरैचोटि उहाँले माइन्ड गेम्स खेल्नु भएको छ।
एन्ड अहिले पनि तपाईँको पर्सनले सायद तपाईँसँग माइन्ड गेम्स खेलिराख्नु भएको छ, या त तपाईँलाई साइलेन्ट ट्रिटमेन्ट दिइराख्नु भएको छ, केही भनिराख्नु भएको छैन। एन्ड अहिले तपाईँलाई उहाँले टेस्ट गरिराख्नु भएको छ कि तपाईँ उहाँको लाइफमा हुनु भएन भने तपाईँले के गर्नुहुन्छ, तपाईँ लोयल हुनुहुन्छ कि हुँदैन भनेर, तपाईँले अरू अप्सन्सहरू एक्सप्लोर गर्नुहुन्छ कि हुँदैन भनेर। जो चोर उसकै ठुलो स्वर हो कि लाइक तपाईँको पर्सनले आफै माइन्ड गेम्स खेलिराख्नु भएको छ, आफै स्टोरिजहरू क्रिएट गरिराख्नु भएको छ आफ्नो हेडमा। एन्ड सायद पास्टमा उहाँले आफै अप्सन्सहरू एक्सप्लोर गरिराख्नु भएको थियो, सायद अहिले पनि उहाँले आफै डिस्ट्र्याक्ट गर्न खोजिराख्नु भएको छ, आफूलाई अप्सन्सहरू एक्सप्लोर गरिराख्नु भएको छ, बट तपाईँलाई चाहिँ टेस्ट गरिराख्नु भएको छ हो कि तपाईँ लोयल हुनुहुन्छ कि हुँदैन, तपाईँको लाइफमा अरू कोही छ कि छैन, उहाँ हुनु भएन भने तपाईँले उहाँको लागि वेट गर्नुहुन्छ कि हुँदैन, या त तपाईँ चाहिँ मुभ अन हुनुहुन्छ कि हुँदैन। एकदमै भिक्टिम माइन्डसेट छ तपाईँको पर्सनको हो कि मैले त्यही नै देखिरहेको छु, जहाँ चाहिँ उहाँले तपाईँलाई हर्ट गर्नुहुन्छ, तपाईँसँग गेम्स खेल्नुहुन्छ, बट आफैलाई चाहिँ उहाँले एज अ भिक्टिम प्रोजेक्ट गर्नुहुन्छ। एन्जल्स, पुसिङ बाउन्ड्रिज किन छ यहाँ? Changing them. Okay, bottom of the deck two heart छ, फाइभ अफ कप्स। ओके, यो पर्सनले तपाईँलाई धेरैचोटि ब्रेक गरेको छ, तपाईँलाई धेरैचोटि डिसपोइन्ट गरेको छ एन्ड तपाईँले आफ्नो बेस्ट ट्राई गर्नुभएको छ, सायद अहिले पनि आफ्नो बेस्ट ट्राई गरिराख्नु भएको छ उहाँलाई चेन्ज गर्नको लागि, ओके, उहाँलाई फिक्स गर्नको लागि। तपाईँको पर्सनले घरिघरि तपाईँको बाउन्ड्रिजहरू क्रस गर्नुभएको छ, तपाईँको लिमिट्सहरू उहाँले क्रस गर्नुभएको छ एन्ड त्यसको लागि पनि तपाईँको पर्सनले तपाईँलाई नै ब्लेम गरिराख्नु भएको छ कि तपाईँले उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यसरी एक्सेप्ट गरिराख्नु भएको छैन, हो कि तपाईँले उहाँलाई चेन्ज गर्न खोजिराख्नु भएको छ, तपाईँले खालि उहाँको गल्तीहरू मात्रै देखाइराख्नु भएको छ विदाउट रियलाइजिङ कि उहाँले तपाईँलाई कति हर्ट गरिराख्नु भएको छ, हो कि तपाईँलाई कति नेग्लेक्ट गरिराख्नु भएको छ। सो आफ्नो इन्सिक्योरिटिज, आफ्नो डर उहाँले सब तपाईँमा प्रोजेक्ट गरिराख्नु भएको छ। एन्ड अहिले फर सम अफ you है, मेबी तपाईँहरू अहिले साइलेन्ट हुनुहुन्छ, तपाईँहरू डिसपोइन्टेड हुनुहुन्छ, सो तपाईँले अहिले केही पनि गरिराख्नु भएको छैन, केही पनि एक्सन लिइराख्नु भएको छैन, ओके, जस कारणले गर्दाखेरि तपाईँको पर्सनलाई चाहिँ तपाईँ मुभ अन भइसक्नुभयो, ओके, तपाईँलाई केही फरक परिरहेको छैन, ओके, तपाईँ इन्ट्रेस्टेड हुनु हुँदैन जस्तो लागिरहेको छ। एन्ड यदि अझै पनि तपाईँहरू कनेक्सनमा हुनुहुन्छ, यो चाहिँ एकदमै लाइक 1-2% को लागि मात्रै, किनभने धेरैजना लाइक मेजोरिटी अफ you तपाईँहरू अलरेडी सेपरेसनमा हुनुहुन्छ, तपाईँहरू दुवैजनाको बिचमा अलरेडी नो कन्ट्याक्ट छ। यदि कन्ट्याक्ट भइरहेको छ भने पनि एकदमै मिनिमल कन्ट्याक्ट भइरहेको छ, तपाईँको पर्सनलाई, सरी, तपाईँको पर्सनले तपाईँलाई प्रायोरिटाइज गरिराख्नु भएको छैन। तपाईँले जति एफर्ट्स हाले पनि उहाँले रेसिप्रोकेट गरिराख्नु भएको छैन। सो प्लिज उहाँलाई चेन्ज गर्न कोसिस नगर्नुहोस्, ओके, उहाँको माइन्डलाई या त उहाँलाई कन्भिन्स गराउन कि तपाईँ हो उहाँको लागि, या त तपाईँको फिलिङ्स रियल छ, तपाईँ वर्दी हुनुहुन्छ, त्यो सब गर्ने कोसिस नगर्नुहोस्, किनभने तपाईँले आफ्नो हात काटेर दिए पनि अहिले तपाईँको पर्सनलाई फरक पर्नेवाला छैन, ओके, किनभने तपाईँले कहिले पनि कसैलाई पनि चेन्ज गर्न सक्नु हुँदैन। तपाईँले जति उहाँको इन्टेन्ट लाइक उहाँको राम्रो सोचेर नै उहाँलाई चेन्ज गर्न खोजे पनि यदि तपाईँको पर्सन आफै नै चेन्ज हुन खोजिराख्नु भएको छैन भने उहाँ चेन्ज हुनु हुँदैन। एन्ड त्यो तपाईँको रेस्पोन्सिबिलिटी पनि होइन उहाँलाई चेन्ज गर्ने, उहाँलाई फिक्स गर्ने, त्यो उहाँभित्रैबाट आउनु पर्यो।
तपाईँको काम यहाँ तपाईँको कन्ट्रोलमा के छ भने उहाँलाई चेन्ज गर्ने कोसिस नगर्ने, ओके, आफ्नो वर्थ उहाँलाई प्रुभ गर्न कोसिस नगर्ने एन्ड आफ्नो बाउन्ड्रिजहरू प्रोटेक्ट गर्ने, ओके, आफूलाई रेस्पेक्ट गर्ने। ओके, साइलेन्ट रिजेन्टमेन्ट किन छ? I can C कि तपाईँहरू दुवैजनाको कम्युनिकेसन अहिले राम्रो छैन, भइरहेको छैन, जस कारणले गर्दाखेरि पनि तपाईँहरू दुवैजनाको बिचमा लाइक धेरै मिसअन्डरस्ट्यान्डिङ्सहरू क्रिएट भइरहेको छ। Age issues for some of you, तपाईँहरू दुवैजनाको बिचमा एज ग्याप हुनसक्छ। ओके, मिक्स सिग्नल्स तपाईँले एकदमै धेरै पाइराख्नु भएको छ। अगेन, कम्युनिकेसन तपाईँहरूको बिचमा राम्रो भइरहेको छैन, जस कारणले गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङ्स तपाईँहरू दुवैजनाको बिचमा एकदमै धेरै बढिरहेको छ। एन्ड तपाईँले कुरा गर्न खोजे पनि तपाईँको पर्सनले रेस्पोन्ड गरिराख्नु भएको छैन राम्रोसित। तपाईँको पर्सन कम्युनिकेट गर्नको लागि रेडी हुनु हुँदैन। एन्ड तपाईँलाई चाहिँ सायद तपाईँ इनफ हुनु हुँदैन कि जस्तो लागिरहेको होला, बट रियालिटी is तपाईँको पर्सन तपाईँलाई लिएर चाहिँ एकदमै इन्सिक्योर फिल गर्नुहुन्छ। ओके, तपाईँलाई चाहिँ इन अ वे उहाँले पेडेस्टलमै राख्नुहुन्छ एन्ड लाइक तपाईँ चाहिँ धेरै राम्रो हुनुहुन्छ, उहाँ तपाईँको लायक हुनु हुँदैन, उहाँले तपाईँलाई डिजर्भ गर्नु हुँदैन भन्ने त्यो इन्सिक्योरिटीको कारणले गर्दाखेरि चाहिँ तपाईँको पर्सनले एफर्ट्स पनि हालिराख्नु भएको छैन, केही गर्न पनि खोजिराख्नु भएको छैन, किनभने एकदमै इन्सिक्योर फिल गर्नुहुन्छ, एकदमै अनवर्दी फिल गर्नुहुन्छ। अगेन, एकदमै भिक्टिम माइन्डसेट छ तपाईँको पर्सनको एन्ड त्यो तपाईँको काम होइन फिक्स गर्ने, चेन्ज गर्ने, त्यो उहाँबाटै आउनु पर्यो कि उहाँले आफूलाई चेन्ज गर्नुपर्छ, उहाँले आफूलाई बेटर बनाउनु पर्छ। Okay, angels please let see कि यो कनेक्सनको फ्युचर चाहिँ के हुनेवाला छ। Seven of Swords, Three of Swords. तपाईँको पर्सनले तपाईँलाई बिट्रे गर्न सक्नुहुन्छ। Okay, really sorry to say, तर तपाईँहरूको कनेक्सन चाहिँ कस्तो हो भन्दाखेरि तपाईँहरू दुवैजनाले ट्रिगर गरिराख्नु भएको छ एकअर्कालाई, ओके, हिल गर्नको लागि। तपाईँहरू दुवैजनाले एकअर्कालाई हर्ट गरिराखेको होइन कि तपाईँहरूको घाउ कहाँ छ भनेर तपाईँहरू दुवैजनाले एकअर्कालाई देखाइराख्नु भएको छ। त्यसैले यो कनेक्सन इन्टेन्स छ एन्ड तपाईँहरू सायद ट्रमा बन्ड पनि गरिराख्नु भएको छ अहिले। सो यदि तपाईँ let go गर्न सकिराख्नु भएको छैन, आफूमा फोकस गर्न सकिराख्नु भएको छैन भने यस्तो सिचुएसन आउँछ जहाँ चाहिँ तपाईँको पर्सनले या त अलरेडी तपाईँहरू कम्युनिकेसनमा हुनुहुन्छ, अलरेडी तपाईँहरूको बिचमा नो कन्ट्याक्ट छैन, कम्प्लिट सेपरेसन छैन भने तपाईँको पर्सनले तपाईँलाई या त चिट गर्नुहुन्छ, वक अवे गर्नुहुन्छ, ओके, लाइक उहाँले कुनै बाटो नै छोड्नु हुँदैन कि तपाईँले उहाँमा या त यो कनेक्सनमा एफर्ट्स हाल्नको लागि एन्ड तपाईँले आफूमा फोकस गर्न थाल्नुहुन्छ, तपाईँले उहाँलाई let go गर्नुहुन्छ यदि गर्न सकिराख्नु भएको छैन भने, ओके, उहाँले त्यो चोइस नै छोड्नु हुँदैन। एन्ड तपाईँहरूको दुवैजनाको बिचमा नो कन्ट्याक्ट चलिरहेको छ भने तपाईँको स्पिरिचुअल अवेकनिङ हुनेवाला छ, तपाईँको हिलिङ हुनेवाला छ, जहाँ चाहिँ अब तपाईँलाई रिस उठ्न सक्छ तपाईँको पर्सनले जसरी तपाईँलाई ट्रिट गर्नुभयो, तपाईँको हिलिङ चाहिँ हुनेवाला छ। सो हिलिङ इम्पोर्टेन्ट छ यो कनेक्सनमा, तपाईँहरू दुवैजनालाई हिल हुनुपर्ने जरुरत छ एन्ड त्यही तपाईँहरू दुवैजनाले एकअर्कामा ट्रिगर गरिराख्नु भएको छ। सो अलिकति टाइम लाग्छ तपाईँहरू दुवैजनालाई अवेकन हुनको लागि, हिल हुनको लागि, बट हिल भएपछि फेरि यो पर्सन तपाईँको लाइफमा आउनुहुन्छ एन्ड जब आउनुहुन्छ कमिटमेन्ट लिएर नै आउनुहुन्छ, किनभने लाइक डेस्टिन्ड छ यो कनेक्सन, फेटेड छ, बट अलिकति टाइम अपार्ट चाहिँ जरुरी छ तपाईँहरू दुवैजनालाई हिल गर्नको लागि।
Okay, so I really hope तपाईँहरूले रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो रिडिङ, सरी, मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइस। Good night,